परेन रहेछ खासै त। हाल।
जे माछालाई कहाँबाट आयो त्यो तर?
हेलो सेवारो, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ एमटी लिम्बू ताप्लेजुङदेखि। सो आज चाहिँ आफ्टर लङ टाइम पछि म चाहिँ फेरि पनि भिडियो बनाउँदैछु होइन। आज चाहिँ म यहाँनिर बुट्टाबारी आएको छु दाइकोमा। अनि आज चाहिँ यहाँ बिहान पख माछा मार्न जाउँ भनेर अनि जाँदैछु। यहाँ छ। अनि उसले माछा मार्ने अरे के कसरी पार्दो रहेछ मैले चाहिँ देखेको छुइनँ। अनि यस्तो झोला छ, अनि के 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 पासो थाप्नुपर्छ अरे। अनि यहाँबाट चाहिँ जाँदैछौँ। यहाँ खोला चाहिँ यहाँ पर हो। अनि यो पारेको कति मिनटमा पर्छ हेरौँ, कस्तो पर्दो रहेछ, म सम्पूर्ण देखाउने छु भन्दै यहाँ घरबाट हामी चाहिँ हिँड्दैछौँ होइन। बिर्तामोड 7-11 लेखेको रहेछ, बक्सर कट्टुमा रहेछ फेरि। कति मिनट लाग्छ यहाँबाट? यहाँ पर त्यो हात्ती पाइने ठाउँमा हो कि क्या हो? यहाँबाट जाँदैछौँ। अनि यहाँ पर दाइको घर, हाम्रो दाइको घर चाहिँ यता हो। अनि हामी चाहिँ यो बाटो जङ्गलको बाटो जानुपर्ने हुँदो रहेछ होइन। टक्क लाएर म देखाउँछु सबै। डान। यहाँ चाहिँ हाम्रो दाइहरूले धान पनि रोपिसकेछन्। यो चाहिँ हाम्रो दाइ भाउजूहरूले रोपेको भन्दै थियो दाइले। यहाँ चाहिँ धान रोप्नु पनि एकदम धमाधुम रहेछ क्या। यहाँ झापा आउँदै चाहिँ अहिले धमाधुम छ। अनि यहाँ आउँदै चाहिँ एकदम हात्ती पाइने ठाउँ हो क्या। चारालीको जङ्गल सबैभन्दा ठुलो जङ्गल यहाँ पर रहेछ। अनि यस्तो हाम्रो भाउजू चाहिँ यहाँनिर धान रोप्दै हुनुहुँदो रहेछ, मिलाउनु भएको रहेछ। कहाँनिर हो माछा पार्ने चाहिँ?
भ्लग बनाउँदै रहेछ भाइले।
ए सो हाम्रो भाउजू पनि यहीँ मिलाउनु भएको हो कि क्या हो?
मासु त छैन रहेछ भाउजू।
यहाँ चाहिँ धान रोप्नु धमाधुम रहेछ। अनि यहाँ माछाको पासो लिएर जाँदैछौँ क्या टक्क लाएर यस्तो। हो यो चाहिँ यो यहाँनिर चाहिँ हात्ती धेरै आउँछ। अनि यहाँ चाहिँ बेलुका चाहिँ टक्क करेन्ट छोड्छन् क्या। यो चारालीको जङ्गल चाहिँ खतरा हो, यहाँ चाहिँ हात्ती एकदम धेरै आउँछ। हजुर हामी माछा मारेर ल्याउने अरे। ट्र्याक्टरले जोत्या जोतै रहेछ होइन। माछा बिना मासु बिना त भात रुच्दैन पो हो हामीलाई त। चङबाङ, कुन चङबाङ? ए हाम्रो त भान्जी रहेछ उसो भए। यस्तो तरिकाले अब जाँदैछौँ होइन। अनि आजको वेदरको कुरा गर्नुभन्दा चाहिँ एकदम यहाँ चाहिँ यो बुट्टाबारीमा चाहिँ ठिकै छ, घाम पनि एकदम बबाल लागिरहेछ होइन। अनि अब भरे दिउँसो चाहिँ गर्मी हुन्छ होला। अनि म चाहिँ यहाँ दाइकोमा हिजो आएको, टक्क लाएर भोलि यो हाम्रो दाइ चाहिँ माथि पाहाड जाने अरे क्या, गाउँ जाने अरे। अनि भाइ आउन यसो भेटघाट गरौँ भनेर आएको थिएँ म चाहिँ। अनि भर्खर अर्जेन्टिना र के भन्छ त्यो उको गेम भर्खर हेरिसकेर आएको क्या म चाहिँ। आम्बो ड्र भएको थियो, दामी लाग्यो, रमाइलो लाग्यो होइन। अब भनेको सिधै फाइनल भनेको चाहिँ कि अर्जेन्टिनाकै हुन्छ जस्तो लागिरहेछ मलाई। अनि टक्क लाएर खोला पनि आइपुग्यो क्या हामी चाहिँ। खोलाको छेउमा राँगाहरू रहेछ। अझै यस्तै खोलामा थाप्नु पर्ने अरे। हेरौँ न माछा मार्ने ठाउँ चाहिँ यहाँ अरे। कसरी चाहिँ मार्दो रहेछ ओ एकछिन न, कसरी मार्छौ? माछा मार्ने तरिका सिकिराखौँ न यार। यहाँ झापाको माछा मार्ने तरिका र पहाडको माछा मार्ने तरिका के के हुन्छ हौ यहाँ चाहिँ?
कुन यो जाँड र मकैको पिठो।
जाँड र मकैको पिठो यस्तो हुँदो रहेछ क्या। टक्क लाएर कसरी बनाउँदो रहेछ हेरौँ। कसले थापेको चाहिँ कहाँ कहाँ छ थापेको? यहाँ छेउदी यस्तो हुँदी थाप्नु आउँछ, बढ्छ। अनि
अहिले हेर न छक्क पर्छ।
ए यहीँ बस्नु कि एकछिन
जान्नुपर्छ नि आधी घन्टा पछाडि।
आधी घन्टापछि आउनु। यहाँ होइन हात्ती एकदम बबाल पाइने ठाउँ। बेलुका त साह्रो आउँछ, अस्ति खेद्नु पनि आएको थियौँ। यस्तो टाइपको छ क्या खोला चाहिँ झापाको। तर फोहोर त फोहोर हुन्छ नि यहाँ त होइन। कसरी चाहिँ थाप्छ हौ हेरौँ न त। त्यहीँभित्र लाउनु, त्यहीँभित्र लाउनु कसरी चाहिँ लाउँदो रहेछ हेर्छु यता।
माछै माछा गनेर छ जान्छ।
भरे माछा चाहिँ उयो शिव मात्रै हुन्छ र। अनि यहाँ त करेन्ट लाउँदा हुँदैन अनि पुरा
करेन्ट देख्दैनौ त्यहाँ
करेन्ट भनेको यहाँ क्या मुला।
ए लाउँदा हुन्छ त।
कसरी लाउँदो रहेछ हेरौँ। के गन्धले आउँछ? गन्धले आउँछ कि? ओए मुला माछा मार्ने विधि सिकिराखौँ है गाइजहरू है। यहाँ आउँदै सिद्रा हुन्छ होइन यसलाई। अझै मेरो खुट्टा चाहिँ हेर्नु न यस्तो भइरहेछ क्या, कुन तरिकाले हो त्यो प्वालबाट छिर्छ अनि त्यहीँबाट है। ए यहाँ चाहिँ यस्तो प्वाल बनाएको हुँदो रहेछ, त्यहाँ चाहिँ डोरीले बान्नु हो नि।
त्यस्तै नै हो।
ए यस्तो हुँदो रहेछ। अनि अर्काको ज्यान मार्नु त सिपालु हुन्छ नि हौ मनुष्यहरू। तिमीलाई त मासाला यो भेलेहरूले नै सिकाएको होला मासाला, यहाँको मधेसे भेले सतारहरूले नै सिकाएको होला माछा मार्नु, सिपालु भएको रहेछौ त। अनि ल हेरौँ त भरे कस्तो पर्दो रहेछ फाइनलमा चाहिँ कस्तो देखिन्छ फाइनल गाइज। ल माछा उसले चाहिँ लाउँदैछ, भेलेले सिकाएको झापाको। फाइनली अब कस्तरी पार्दो रहेछ हेर्छु म। त्यो बगाएर लाँदैन अनि
किन लान्छ यसलाई अलिक गहिरो गहिरो बनाउनु पर्ने।
गहिरो बनाएर राख्नु,
अनि ढुङ्गाले माथि
त्यो भाँडा राख्नु पर्दो रहेछ, त्यसमाथि चाहिँ वरिपरि ढुङ्गाले थिच्नु पर्दो रहेछ। अनि त्यहाँ चाहिँ थाङ्नामा चाहिँ यस्तो खालको प्वाल बनाएको हुँदो रहेछ क्या। अनि प्वालमा चाहिँ त्यहाँभित्र चाहिँ जाँड पिठो लाउनु पर्दो रहेछ। अनि प्वाललाई चाहिँ टायरले मरेर चाहिँ राख्नु पर्दो रहेछ। अनि ट्याक्क त्यो प्वालबाट चाहिँ माछा छिर्दो रहेछ, माथि आउने ठाउँ हुँदैन। भनेपछि त उसलाई त अनि भेलेले नै सिकाएको त, यहाँको कालाहरूले सिकाएको भन्नुपर्छ क्या उसलाई चाहिँ। फाइनलमा चाहिँ एक एक पर्छ त यहाँ
एक एक चाहिँ नभनौँ,
10-10वटा।
आधी आधी चाहिँ पर्छ।
हेरौँ उसले आधी आधी भनेको छ, फाइनलमा चाहिँ कस्तो हुँदो रहेछ म हेर्छु होइन। माछा ढान टाढान भने जस्तो नि कति चाहिँ पार्दो रहेछ हेरौँ न त। हामी दुईवटा थाप्ने हो कि तिनवटा हो? तिनवटा थाप्ने अरे होइन। अब म चाहिँ अब यो कस्तो हुँदो रहेछ, एउटा यहाँ थाप्ने, अर्को ठाउँ कहाँ थाप्ने, ऊ माथि? ए ल हेरौँ यता। यो कसैले उठाइदिँदैन आएर? ऊ माका आउनु थालेछ त है। ए मासाला हो त रहेछ त, आउनु थालेछ। हेरौँ है, अघि माछा चाहिँ आउनु थालेको मैले देखिरहेको छु होइन। यहाँ चाहिँ अलिक पानी धमिलो छ, नभए यो मेरो फोनको क्यामेराले त्यस्तो सोचे जस्तो चाहिँ यो ऊ भएको छैन कि क्वालिटी छैन, नत्र यहाँ तल यहाँ माछा अघिदेखि आइरहेछ, पस्न आँटेको छ क्या, म देखाउने थिएँ। अब भरे फाइनलमा हेरौँ, त्यहाँनिर छ होइन, देख्दै हुनुहुन्छ यहाँनिर ऊ यत्रो यत्रो पस्दो रहेछ नि त यहाँ त।
यत्रो यत्रो हुन्छ।
अब मेरो फोनको क्वालिटी थोरै यो क्यामेरा बिग्रिरहेछ, भरे फाइनलमा चाहिँ म देखाउँछु क्या। अब कहाँ जाने हो जाउँ, पर्ने रहेछ यार माका। ऊ त्यहाँ हेर्नु त आउनु थाल्यो क्या माछा, मलाई देखेपछि ऊ भागो क्या।
भागिहाल्छ नि
अब जाउँ फाइनलमा कसरी पर्दो रहेछ हेर्छु म।
उतै हो।
ल अन्त तिमीलाई त म्या ढ्यान टाढान। अब कहाँनिर थाप्ने अरे माथि अरे। म्या गोमन सर्पले चाहिँ ड्यामै हान्छ र डस्छ यो। धेरै लङ टाइम पछि यार मैले त भिडियो बनाउनु पाएकै थिइनँ यार। घरबाट निस्किन पाइँदैन, घाम लाग्छ त्यस्तै, यो झापाको ठाउँमा कालो न कालो हुन्छ। अनि त्यही भएर म बनाउनु पनि मन लाग्दैन हो, फेरि फोन बिग्रिरहेछ। अनि ए हुन्छ क्या। अनि अब जाल थाप्दा पनि हुने रहेछ नि त मा यहाँ त है। ए माका यहाँ उता हेरौँ न माछा यहीँ मुला बाहिर आउँदो रहेछ नि त होइन। यहाँ हेर्नु त गाइज माछाहरू यस्तो खालको माछा पर्दो रहेछ क्या मलाई। सर्प हुँदैन नि होइन?
ए नधर माग न त्यहाँ।
ए सरी सरी गाइज, ए हुँदो रहेछ क्या माछा। म चाहिँ यहाँ झापाको सिद्रा हो कि क्या यो त?
सबले
ए मा कत्ले माछा पाइँदो रहेछ क्या यहाँ। यस्तो फोहोर हुँदो, यो फोहोर हुँदो रहेछ त, फोहोर माछा आउँदो रहेछ यार गाइज। कस्तो हुँदो रहेछ अब यसको नतिजा चाहिँ फाइनलमा देखाउँछु कि म। यहाँ पनि बनाइसक्यो है मधेसीले, डबल हप्सी नाम राख्नु पर्ला होला हौ, डबल हप्सी भन्दै। माका म राखौँ त्यो, म थापौँ? हँ कस्तो मलाई जान्दैन भनेको, म एकचोटि हेरेपछि आइहाल्छ नि। दुईवटा हो, एउटा त्यो तलको त्यो राँका भएको छेउमा हामीले थापेको भने एउटा चाहिँ यहाँ थापेका छौँ क्या हामीले। कस्तो हुँदो रहेछ माछा चाहिँ कतिको पार्दो रहेछ हेरौँ न। झापाको ठाउँमा पनि यसो सिकिराखौँ न त होइन। बेला मौका आउँदा नाली उँधी थापिदिएर यस्तो यस्तो माछा।
त्यो प्यान्टीसँगै लगाउँछु जान्छ।
अनि के हुन्छ यो त कट्टु त राम्रो पो त यार, यतिको त मा लाउँदैन, नाङ्गै हिँड्थ्यो पहिला ऊको खेर कस्तो हिँड्थ्यो जङ्गलमा त, यहाँ यस्तो पत्ताहरूले छेलेर। तिम्रो त्यो त लुगा हो कि बबाल हुन्छ नि त। अब एउटा छ फाइनलमा चाहिँ तिनवटा। म त दिउँसोभर पो लाग्छ होला भन्ने सोचिरहेको त।
अब अर्को ठाउँ चाहिँ यहाँ मासतिर होइन सुमन? मेका ओइ ओइ ओइ, सिकारीले सिकार खेल्यो भालु बाँसको तिरले, म त यसै बिग्रेँ हजुर। माछा केटीको पिरले सिकारीले सिकार खेल्यो। ला मा त्यहाँ त पाडा आउनु थाल्यो त, त्यो तिमीले थापेकोमा त। हाँ उफ, मा गर्मीले यस्तो असिन पसिन बनाइसक्यो, त्यही माथि यो टोपी गुच्ची हो नि, फेरि यो त गुच्ची हो नि, त्यो एडिडास होइन क्या गाइजहरू, गुच्ची हो क्या गुच्ची। के लेखेको छ? जियुसिएच चाहिँ, जियुसिएच चाहिँ गुच्ची। अनि कपाल यस्तो चिन्डो भएको हेर चाहिँ टोपी लाउनु पऱ्यो त होइन, तर फोहोर फोहोर हुँदो रहेछ क्या यहाँ चाहिँ, माछा चाहिँ बबाल हुँदो रहेछ। लु आऊ आऊ, अब अर्को ठाउँ थापेको पनि देखाउँछु, अनि फाइनल रिजल्ट चाहिँ कस्तो हुँदो रहेछ हेरौँ यता। ए माया अघि आउनु थालेछ त्यहाँ त, छिर्छ त्यहाँ केले के हुन्छ मलाई फकन्डा बस्दा चाहिँ? सिकारी भनेको सिकारी हुन्छ क्या, यसलाई भरे चाहिँ साँधेर खानुपर्छ ल, कि काँचै खानु हुँदैन? हुन्छ कि हुँदैन हौ? जस जानेको रहेछ केटाहरूले।
माछा आयो हेर्नु न,
माछा मासुलाई म त्यहीँ देखाइदिन्छु ल। माका झुम्री
भागिहाल्छ।
भाग्दैन क्या, यहाँ म जुम गरेर देखाउँछु। यी माछा यस्तरी आउँदो रहेछ गाइज, हेर्नु त यहाँ पासो थापेकोमा होइन माछा यस्तरी आउँदो रहेछ। जे होस् झापाको ठाउँमा मेरो दाइले चाहिँ मा भ्याइले भन्दा मजाले जानेको रहेछ यार। माछाहरू पनि ठुल्ठुलो रहेछ, कतले पाइँदो रहेछ क्या। यसको फाइनल रिजल्ट चाहिँ म देखाउँछु क्या भरेछिमा, यस्तो गरेर म भरेछिमा फाइनल रिजल्ट देखाउँछु त गाइजहरूलाई है। सबैजनाले चाहिँ हेर्नु पऱ्यो है फेरि। अर्को चाहिँ यहाँ छ, अर्काको हत्या नगरौँ भन्छु तर यार यस्तो दामी माछा त यहीँबाट क्लियर देखिँदो रहेछ नि त नि। त्यो जाँड खाएर अनि उँभो निस्किनु पाउँदैन।
कसरी उठेन तिमी नि माथि टेक्नुपर्छ।
म त अनि मात्तिनँ त हौ जाँडहरूले त, जाँड अस्ति रम बियरले अनि जाँड लाउँदो रहेछ, जाँड खाएपछि चाहिँ उँभो निस्किनु पाउँदैन अरे क्या, माछा मार्छ अरे। लु पहिलो रेकर्ड सुन्यो। कहाँबाट जानु भरे? त्यतैबाट भरे कताबाट जानु? यस्तो पानीमा हिँडायो यार, यस्तो फोहोर पानीमा माका किङ कोब्राले डस्यो भने त माऱ्यो त हो नि ग्याममा लाएर। यहाँ पौडी खेल्दा त घिन लाग्दो हुन्छ, सबै यहाँ चाहिँ ढल लगाएको हुन्छ ल होइन। यस्तो यस्तरी हिँड्दैछु क्या म चाहिँ। आम्बो तिनटामा तिनवटा थापेको छौँ, पासो टिप थापेको छौँ, कस्तो यसले कतिको चाहिँ पार्दो रहेछ, आधी आधी आउँछ भाइ भनेर लिएर आएको छ कि, अब कति चाहिँ पार्दो रहेछ म हेर्छु। अझै जस माछा भनेपछि चाहिँ यस्तो हुँदो रहेछ भने म देखाउँछु भरे। फाइनल रिजल्ट चाहिँ म बवाल देखाउँछु क्या गाइजहरू। म चाहिँ यहाँ बगरमा हिँड्दैछु, उति तल खोला खोला हिँड्दैछ। कस्तो माछा थाप्ने हो पहाडको भने त फेरि पहाडको त बवाल हो नि, म किङ हो नि पहाडमा त माछा कस्तो पाइन्छ भनेर कुरसुर सबै मलाई थाहा छ क्या। तर यहाँ झापाको चाहिँ अब थाहा हुँदैन, कुरसुर हुँदैन अनि सलल यस्तरी बगेर हुन्छ हो, अनि कहाँबाट थाहा हुनु त होइन। चाहिँ ओ सर्पले ठुङ्छ है, सर्पले हान्छ है। त्यहाँ पर गयो माछालाई, के साह्रो स्यालो तर्साइदिन्छु ल यसलाई, सर्प आयो भनेर कसो तर्साइदिन्छु यसलाई। यो आत्तिँदैन त जाँड, आत्तिएन, सिपालु भएको रहेछ। अब लु उसले चाहिँ थापिसकेछ, अब चाहिँ यहाँबाट निस्किएर जाने हो हामी चाहिँ। औ हुन्छ के? आयो आयो आयो, पासो थापिसकेर आयो। भरे 1 केजी 2 केजी पार्छु भनेको छ, कति पार्दो रहेछ हेर्छु यता।
उड्छ
लड्छ है म कता यताबाट सर्टकट छैन जाने?
त्यताबाट जाँदा त हुन्थ्यो, तल चारो रहेछ, चारो
चारो के को चारो? ल गाइज अब यहाँबाट चाहिँ हामी चाहिँ अब पासो थापिसकेर निस्केको, अबको आधी घन्टा पछाडि फाइनल रिजल्ट देखाउने छु भन्दै अहिलेलाई चाहिँ म यस्तो भएर क्या सुमन यता हेर त, यति गरेपछि सक्यो नि उसले। अब फाइनल रिजल्ट चाहिँ के भन्छ यसलाई, अबको आधी घन्टापछि चाहिँ waiting for this final result भने जस्तै होइन, वेटिङ फर this कि के भन्छ हौ इङ्ग्लिसबाट, मलाई त आउँदैन यार फेरि। ढान सुन पाइने ठाउँहरू जस्तो छ क्या यहाँ चाहिँ, पहेँलो छ नि त। अब यहाँबाट गएको, अब भरे फाइनल रिजल्ट देखाउँछु। Waiting for final result, okay guys भन्दै। सो फाइनली गाइज अब भने हामी चाहिँ फाइनलमा म देखाउँछु भनेको थिएँ, माछा अघि थापेको त्यो चाहिँ उठाउन जाँदैछौँ। फाइनल रिजल्ट म देखाउँछु। यता सुमन अगाडि हिँड्दैछ टक्क लगाएर। त्यो अघि दिदीकोमा पनि निकै यति एक आधी केजी जस्तो परेको थियो, हाम्रोमा चाहिँ कति परेको छ हेरौँ न। ठ्याक्कै हामी 47 मिनट पछि आएको छौँ। अघि 8:01मा यहाँबाट थापेर गएको भने अब यहाँ 47 मिनट पछि आएको, कति चाहिँ पऱ्यो हेरौँ फाइनलमा होइन। उसले चाहिँ पर्छ भन्दै थियो, कति के पर्छ, तर घामले आउँदिनँ भनेको मलाई गिटी गरेर आइदिएको। फाइनल अब चाहिँ यहाँ खोलामा टिप थापेको पासो थापेकोमा आइपुग्यौँ हामी। माछा परेको चाहिँ थिएन भने तिमीलाई फेरि यहाँ दुःख दिएको चाहिँ म कति चाहिँ पारो यता एउटा चाहिँ यहाँ थापेको थियौँ, कति के पारो। म त माथि त जाँदिनँ, त्यो माथि त परेको छैन भन्दा मान्दैनौ मुला।
कालो पनि माछा छ त्यहाँ।
त्यो कालै झिक यहाँ थियो कतिको पारो यता। लु फाइनल रिजल्ट देखाइदेऊ त माछालाई।
निस्क्यो नि दुई तिनवटा।
छैन मुला परेको। उयो रनमती
परेन रहेछ अस्तिको
ए मा निका पर्नै परेन रहेछ खासै त।
अस्ति त लास्टै परेको यार।
परेन रहेछ खासै त। हाल न त्यो।
हाल्यो नि यहाँ थाहा त।
उयो अनि कस्तो खालको पनि परेको छ त माछा।
अलिक छिटो पो आयौँ कि के हो हामी
ढिपी गर्छौ माछालाई भरे आउन भनेको नि। पर्नु त अघि त्यो दिदीकोमा जति त परेछ।
एउटामा।
अब अर्कोमा हेर्ने भने यो फेरि यहीँ थापिराख्ने अरे क्या। सम्म चल्छ यहाँ यति परेको छ। अब यहाँ माथि कति पर्यो, तर अघि अलि छिटो आयौँ नि यहाँनिर, यी आधी केजी जति त परिसकेछ। कस्तो यहाँदेखिको त माछा पनि के खालको हुँदो रहेछ यहाँ। यहाँ चाहिँ कति पर्यो त अनुमान गर, कति पर्यो?
कालो चाहिँ छ हेर न त्यो ऊ माथि त्यो बसेको नि।
यहाँ थापेको थिएँ, यहाँ कति पर्यो?
तर त्यो झिँगे माछाले गर्दाखेरि पर्नु परेन होला। झिँगे माछालाई कहाँबाट आयो त पर्यो? थाहा हो यो।
ए मा त्यहाँ त मसिनो पर्यो क्या, मसिनो परेछ,
थाहा पाएँ निकै परेछ होइन।
मसिनो परेछ नि। तर यसलाई जाँडले मात्दो रहेछ नि त यिनीहरूलाई।
नभागोस् भनेर।
देखियो होला माछा होइन, फाइनल रिजल्ट यस्तै हुन्छ। अब यहाँबाट हामी चाहिँ उठाइसक्यो, अब घर गएको होइन। अब कस्तो अब अर्कोचोटि पनि देखाउने छु माछा चाहिँ यस्तो यस्तै रहेछ भन्दा अहिलेको लागि चाहिँ म टाटा, सबैजनालाई tata bye bye. Next time फेरि पनि भेटौँला।